चौथोमा येशूको इच्छा तपाईँ सबैको अघि झुकेर शर्ममा भएर हिँडेको चाहनुहुन्न, तर येशू ख्रीष्ट सबैको अगाडि हामी शिर खडा गरेर हिँडेको चाहनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। शिर खडा गरेर। पढाइमा पनि भन्नुहोस् न, है, यिनीहरू कहाँ मामुली मान्छेहरू, यिनीहरू त मास्टर्स गरेकोहरू हो, मामुली हो यिनीहरू, नचलाऊ यिनीहरूलाई, सबै ज्ञान छ यिनीहरूलाई। नहोस् न यस्तो, यहाँ डिग्रीहरू होस् त यहाँ, हट, यिनीहरूलाई चलाउनु हुँदैन, यिनीहरू त खतरा पढेकोहरू, यिनीहरूको कुरा सुन त कम्ती ज्ञानी कुरा गर्छ यिनीहरूले। यिनीहरूको हेर्न लगाइ खुवाइन हेर्न, पढेको मान्छे जस्तो छैन, त्यो पनि गर्व गरोस्। यिनीहरूलाई चलाउनु हुँदैन, यिनीहरू सानै घरमा बसे पनि यिनीहरूको घरमा जाऊ त, हाम्रो घरमा भन्दा पनि यिनीहरूको घर सफा छ। यिनीहरूलाई नचलाउनु, हाम्रो घरमा भन्दा पनि यिनीहरूको घरमा सुख तरिकाले खाएर बसेको छ, गवाई होस्। त्यो परमप्रभु परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। आमेन भनौँ न। जब तपाईँ र म तृष्णा गर्छौँ, तब येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा चमत्कार गर्नुहुन्छ। हालेलुया। त्यसो भए किन मण्डली आज कमजोर, किन वचनले भनेको जस्तो हाम्रो परिवारहरू छैन? तपाईँको मनमा खुन्दुली हुँदैन? तपाईँको मनमा खुन्दुली हुँदैन? तपाईँले कोही कोही बेला त यसो भन्नुहुन्छ, होइन हौ, मैले हिजो खाएको थिएँ कि त्यो दोकानमा, मलाई त कपट पर्यो होला। शङ्का भनी दुखेर बेसी खाएको हो, खासमा कपट परेको त होइन। कुनै बेला भित्रको इन्द्रियहरू ठिक नहुँदाखेरि कोही बेला त्यो खाइदिँदाखेरि दुखेको कपट परेको होला भन्छ। अनि कतिले के परेको त नास परेको होला भन्छ, कतिले के परेको होला भन्छ, पक्कै मलाई मन्त्र गरेर दिएको होला, शङ्का। परमेश्वरको साँचो वचनमा यसरी हामी अन्दाज गर्न सक्दैनौँ। किन यस्तो भएको होला मेरो जीवनमा? कतै मेरो जीवनमा कमी कमजोरी पो छ कि? किन मेरो परिवारमा यस्तो हुँदैछ? कतै मेरो जीवनमा केही कमी पो छ कि मेरो परिवारमा? त्यो अन्दाज गर्नु पर्दैन, हामीले अड्कल गर्नु पर्दैन। अनि पच्याउँदा पच्याउँदा हैरान। मैले उहिले स्कुलमा पढेको हिन्दी कथा, अङ्गुर खट्टे हैं भनेर भन्दैछ स्यालले। जो पायो त्यहीलाई जान्दाखेरि, ओ त्यहाँ पर अङ्गुर फलेको छ अरे, जाउँ खानु भन्थ्यो होइन, सबैलाई पशुहरूलाई नि, अङ्गुर खट्टे हैं। खट्टे अङ्गुर त होइन रहेछ, साथीले टिप्नै नसकेर खट्टे भनेर अरूले पनि नखाओस् भनेको रहेछ साथीले। खट्टे भनेको चाहिँ अमिलो। टिप्नु सकेन नि त उसले, टिप्नु नसकेपछि अरूले पनि नखाओस् भनेर अङ्गुर खट्टे हैं। आज धेरैजना विश्वासीहरू अङ्गुर खट्टे हैं भएको छ, तर येशू ख्रीष्टको नाउँमा खट्टे होइन, मिठे अङ्गुर। आमेन भन्नुहोस् न। त्यस कारणले यहाँ भन्छ, येशू जस्तै हामी बन्दै जानुपर्छ। तर वचनले कस्तो हुनुपर्छ भन्ने तिमीले सुनेपछि यस्तो गर्नुपर्छ भन्ने कुराप्रति चाहिँ 100% हामी के हुनुपर्छ? इमान्दार हुनुपर्छ। भएको दुष्ट बुवाले त आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने म तिमीहरूलाई त्योभन्दा बढ्ता गरेर दिन्छु भनेर उहाँको वचनले भन्दछन्। ठिक हो, संसारमा भएको बुवाले कसैले पनि आफ्नो छोराछोरीलाई असल कुरा माग्दा खराब कुरा दिँदैन, खराब होस् भनेर पनि चाहँदैन। अनि यो वचन चाहिँ परमप्रभु परमेश्वरले हाम्रो लागि दिनुभएको वचन हो, जुन वचन हामीले दिनदिन परमेश्वरमा ग्रहण गर्नुपर्छ, हरेक दिन ग्रहण गर्नुपर्छ। परमेश्वर बोल्ने माध्यमहरू अनेक छ। मैले तपाईँलाई उत्साह दिइराखेको छु। कुनै कुनै बेला परमेश्वर सपनाको दर्शनहरूद्वारा बोल्नुहुन्छ, कुनै कुनै बेला प्रभु चाहिँ हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि बोल्नुहुन्छ, कुनै कुनै बेला परमेश्वर परमेश्वरको दासहरूलाई प्रयोग गरेर आवाजद्वारा बोल्नुहुन्छ, जुन आवाज आज तपाईँले पनि पाउनु भएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमप्रभु परमेश्वरले तपाईँलाई आजको दिन अद्भुत रीतिले छुनु भएको छ। सबैले भनेछौँ आमेन, हालेलुया। र तपाईँसँग दुई चारवटा कुरा मैले वर्षौँदेखि भन्दै आएको छु। जब हामी सङ्गतिमा हुन्छौँ, कृपया हाम्रो शरीर पनि, हाम्रो मन पनि, हाम्रो आत्मा पनि मण्डलीमा होस्। कृपया हाम्रो शरीर चाहिँ यहाँ छ, तर मन कता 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 भएको चाहिँ शरीरको एक्सनद्वारा थाहा पाइहाल्छ। याद गर्नुहोस् है, शरीरको एक्सनद्वारा थाहा भइहाल्छ। तर हामी जब परमेश्वरको भवनमा हुन्छौँ, हामी शरीर खोस्टा मात्रै चाहिँ यहाँ नहौँ, हामी भित्र भएको गुदी आत्मा, हाम्रो प्राण पनि यहीँ होस्। भन्नुको मतलब चाहिँ सङ्गति नसङ्गुन्जेल र अन्तिम आमेन नभइन्जेल हाम्रो आँखा अगाडि भएको सञ्चालन गर्ने व्यक्तिमा, हाम्रो आँखा अगाडि वचन बोल्ने व्यक्तिमा, आराधना गर्ने व्यक्तिमा होस्, आई कन्ट्याक्ट होस्, अनि हाम्रो आत्मा पनि त्यसरी कनेक्टेड हुन सक्छन्। तब परमप्रभु परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। परमेश्वर हामीसँग सम्बन्ध रुचाउनुहुन्छ है, याद गर्नुहोस्, परमेश्वर हामीसँग सम्बन्ध रुचाउनुहुन्छ।
जब हाम्रो तर्फबाट सम्बन्ध हामीले सही पारेनौँ भने जति नै जे नै गरे तापनि परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो कहिले पनि हुँदैन। अस्ति नै मेरो यो नङ के भन्छ ढुङ्गा कुट्दाखेरि मार्तोलले कुटी पठाएर यो कालो भयो। यो जम्मै नङ बाहिरबाट राम्रै थियो, तर भित्रबाट कालो भएर आएपछि यो नङ जम्मै उक्केर गयो। जबसम्म यो नङ उक्केर गएन तबसम्म मलाई पीडा भयो। किन भन्दाखेरि त्यो भित्र भएको कालो रगतले मासु र रगतको सम्बन्धलाई यति डरलाग्दो गरेर पीडा दियो, त्यो नङै उक्केर गयो। अहिलेसम्म पनि पूर्ण नङ आएको छैन। यसले कन्याउनु पनि मिल्दैन, चिमट्नु पनि मिल्दैन। हेर्नुहोस् त कति गाह्रो हुँदो रहेछ। परमेश्वरसँग एकपल्ट सम्बन्ध विच्छेद भयो भने तपाईँ र मैले फेरि पनि परमेश्वरसँग सम्बन्ध स्थापित गर्नलाई निकै मेहनत गर्नुपर्छ। मर्छ है, याद गर्नुहोस् है। जब मेरो यो नङ चाहिँ त्यो भित्रको रगतको कारणले छुट्टियो नि, नङ मर्यो, नङ मरेपछि आफै मासुबाट निस्केर गयो। हाम्रो जिन्दगीमा पनि धेरैचोटि परमेश्वरसँगको सम्बन्ध नै राम्रो नभएको कारणले हाम्रो सम्बन्ध र परमेश्वरको सम्बन्ध बिचमा परमेश्वरलाई चाहिँ केही फरक पर्नेवाला छैन। हेर्नुहोस्, परमेश्वरलाई रत्तिभर केही फरक पर्नेवाला छैन, तर हाम्रै जीवनको धेरैवटा पाटोहरू हामीले मरेको जस्तो पाउँछौँ। सोचेको कहिले पुरा हुँदैन, चिताएको कहिले पुरा हुँदैन। त्यसकारणले त्यो भनेको चाहिँ मरेको हो, सम्बन्ध मरेको। अनि एउटा व्यक्तिको सम्बन्ध प्रगाढ कसरी छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिको एउटा एट्र्याक्सनद्वारा, त्यो व्यक्तिको एउटा एटेन्सनद्वारा पनि थाहा पाइन्छ। त्यसकारणले मण्डलीमा आयो पछाडि बाइबलले भन्छ, होसियार गर्नु तिमी मण्डलीमा जाँदाखेरि तिमीहरू चाहिँ सोच विचार नगरी चढाउने मूर्खहरूले चढाएको बलिदान जस्तो नचढाउनु, त्योभन्दा श्रद्धाको भवनमा जानु असल हो। हामी जब मण्डलीमा हुन्छौँ, we must be attention with the Holy Spirit. जब हामी परमेश्वर होली स्पिरिटले तपाईँलाई आएर केही भन्नुहुन्न, तर जब यहाँनिर कोही एकजना व्यक्ति सञ्चालन गर्नु थाल्छ, यहाँनिर एकजना व्यक्ति जब वचन बोल्न थाल्छ, त्यो व्यक्ति पवित्र आत्मासँग सम्बन्ध भएर बोल्दा तपाईँको आई कन्ट्याक्ट हुनुपर्छ। तब परमप्रभु परमेश्वरको उपस्थिति तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले चङ्गाई थाहा पाउनुहुन्छ, परमेश्वरको उपस्थिति आएको थाहा पाउनुहुन्छ। नत्र भने तपाईँको लागि 2 घन्टा के हुनेछ? शनिबारको एउटा ठेक्का मात्रै हुनेछ। आज शनिबार 2 घन्टाको ठेक्का, अनि बिस्तारै माइन्डको घडीको काँटा घुम्दै घुम्दै जाँदा आज त 2 घन्टाभन्दा बेसी बोले त बोरिङ सुरुवात हुन्छ अनि चटपटाउन सुरु हुन्छ। यस कारणले प्रियहरू, तपाईँ भुइँमा बस्दाखेरिको जब तपाईँको एकाग्रता हुन्छ नि, हामी वचन बोल्ने मान्छेलाई पनि प्रेरणा हुन्छ, यहाँनिर प्रेरणा हुन्छ होइन? तपाईँ के गरिराखेको, तपाईँ हिँडिराखेको, तपाईँ चलिराखेको भने यहाँ बोल्ने व्यक्तिको वचन बोल्ने एकाग्रता टुङ्गिन्छ अनि परमेश्वरको प्रेरणा नै आउँदैन। यो हाम्रो मण्डलीमा हामी कदाचित नगरौँ प्लिज। मेरो तपाईँसँग आग्रह छ, तपाईँहरू बालबच्चा हुनुहुन्न, बुझ्ने हुनुहुन्छ एकदम। तपाईँसँग अहिले यहाँनिर कुनै बिजनेसको मिटिङ भयो भने नि तपाईँको छेउमा भएको कोको कोला खानु पनि बिर्सिनुहुन्छ, किनभने तपाईँलाई बिजनेसको के छ भन्दा इन्ट्रेस्ट छ। यहाँ कोही व्यक्तिले सहुलियतको कुरा गर्यो भने नि तपाईँ टोइलेट जान पनि तपाईँलाई मन पर्दैन, किनभने फ्याट्टै टोइलेट गएकोबाट के भनिदिएर मैले कुरा बुझिनँ भने भनेर तपाईँ रुँगेको रुँगेकै रुँगेको रुँगेकै गर्नुहुन्छ। तर परमेश्वरको उपस्थितिको लागि हाम्रो प्यासन नै छैन क्या, हाम्रो तृष्णा छैन। किनभने बाइबलमा भजन संग्रह 42ले भन्छ, मुडुली मृगले खोलाको पानीको तृष्णा गरे जस्तो हे परमप्रभु परमेश्वर तपाईँको निम्ति मेरो प्राण तृषित छ भनेर परमेश्वरको दासले भन्दछन्। तपाईँले पनि परमप्रभु परमेश्वरसँग भन्नुपर्छ कि मेरो प्राण परमेश्वरको आत्माको लागि म तृषित छु, म चल्नेवाला छैन, म हिँड्नेवाला छैन। धेरैजनाले यो कुराको विषयमा ख्याल नगर्दा नि, ख्याल ख्यालमा भनेर एउटा उखान भन्छ नि, ख्याल ख्यालमा पर्छ नै, धेरैजना मान्छे परेका छन्। यो चाहिँ प्रत्यक्ष तपाईँले मेरो जीवनमा हामीले नतिजा देखेका छौँ। त्यसकारणले प्रियहरू, तपाईँले बाइबलहरू इम्पोर्टेन्ट, चर्चमा आउँदा अनिवार्य तपाईँकोमा बाइबल होस्, डिजिटल बाइबल भए पनि नो प्रब्लम, हार्ड कपी बाइबल होस्, पढ्नु जान्ने हुनुहोस् नजान्नुहोस्, तपाईँकोमा बाइबल हुनुपर्छ। मैले बार बार तपाईँलाई भनेको, तपाईँकोमा बाइबल हुनुपर्छ, किनभने तपाईँले पढ्नु जान्नुहुन्न र परमेश्वरको वचनले काम गर्दैन भन्ने छैन। तपाईँले पढ्नु नजाने तापनि तपाईँमा बोकेको जुन बाइबलभित्र भएको शब्द चाहिँ क्रियाशील छ, त्यसले काम गर्छ। हालेलुया। जब तपाईँले यो विश्वासलाई आफ्नो हृदयमा जगाउनुहुन्छ नि, विश्वासले चाहिँ बाइबलले भन्छ पहाडहरू पनि उप्केर समुद्रमा मिल्की भन्यो भने त्यस्तै हुनेछ भनेर भन्दछन्। विश्वासले जहिले पनि के चाहन्छ भन्नुहोस् त? विश्वासले जहिले पनि परिणाम चाहन्छ, तर परिणाम आउनुभन्दा अगाडि काम चाहिन्छ। विश्वासले एकैचोटि काम खोज्नु हुँदैन नि, त्यसको परिणाम पहिला के हुनेछ, सरी परिणाम खोज्नु हुँदैन नि, त्यसको काम पनि त विश्वासले खोज्छ। तपाईँले बाइबल बोक्दाखेरि यो बाइबल चाहिँ साँच्चै तपाईँले गोजीमा 1 लाख रुपियाँ बोक्दाखेरि र गोजीमा तपाईँ एक सुक्को नबोक्दाको अनुभव मलाई एक दिन आएर बताउनुहोस्। तपाईँको गोजीमा टन्नै पैसा हुँदाखेरि तपाईँको भित्र मन त्यत्तिकै गर्वित हुन्छ, त्यत्तिकै नै खुसी हुन्छ, ढुक्कै हुन्छ। तर एक सुक्को नहोस् त तपाईँको घरको आँगनमा पनि तपाईँलाई यति खल्लो हुन्छ। वचन बोक्दा त्यस्तो गर्व लाग्दैन तपाईँलाई? वचन बोक्दा त्यस्तो खाले आनन्दको कुराहरू हुनु पर्दैन हामीलाई विश्वासीलाई? मसँग परमेश्वरको वचन छ, ए मसँग केही नहोस् तर परमेश्वरले बोल्नु भएको वचन मसँग छ, त्यसकारण म ढुक्क छु भन्ने त्यो लाग्दैन? हुनु जरुरी छ। तर विश्वासीले यो के अरे यो एक्सर्साइज नगर्दाखेरि चाहिँ धेरैचोटि हामीलाई वचन मतलब नै हुँदैन, मतलब नै हुँदैन। बाइबल हामीले हरेक समय पढ्नुपर्छ। तपाईँसँग बाइबल छैन भने तपाईँले मलाई दिनुहोस्, बेसी पर्दैन। आजभोलि सानो खाले बाइबल 850 रुपियाँ मात्रै पर्छ। पहिला 150 रुपियाँ हुँदा कसैले किनेन, अब अहिले 850 रुपियाँ पर्छ। सानो बाइबल 850 रुपियाँ। कपी त्यसको खोल सोल गर्दाखेरि लगभग 1200 जस्तो पर्छ। खोल पनि लाउनुहोस् है, बाइबल अब पाउँदैन, खोल पनि लाउनुहोस्। 200-250 रुपियाँको खोल। तपाईँले मोबाइल हेर्नुहोस् त, ऊ मेरो मोबाइल केस, हरेकको मोबाइलमा टेम्पर ग्लास, पछाडिको क्रिस्टल के कभर, किन? मोबाइल सेफ होस् भनेर। बाइबल सेभ गर्ने कभर पनि लाउनुहोस् तपाईँहरूले, याद गर्नुहोस्। सनस्क्रिन, कोल्ड क्रिम, अनि अब मोइस्चराइजिङ क्रिम, अरू के के कभर, हाम्रो छाला नबिग्रोस्। बाइबल बिग्रेको चाहिँ थाहै छैन, नपढेर। खासमा बाइबल यत्रो फुलिएको हुन्छ, सोडा लगाएको स्विच बन्द जस्तो, नपढेर। खासमा पढेको भए त त्यस्तो हुँदैन। यस कारणले प्रियहरू, म तपाईँसँग आग्रह गर्छु, जब हामी मण्डलीमा छिर्छौँ, हामीले अदृश्यमा भएको परमेश्वरलाई रेस्पेक्ट गर्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया, आमेन। रेस्पेक्ट, किनभने यहाँ को हुनुहुन्छ? यहाँनिर पास्टर हुनुहुन्छ। पास्टर हुँदाखेरि थुर थुर थुर, पास्टर नहुँदाखेरि चाहिँ फुर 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 गर्नु हुँदैन। किनभने पास्टरभन्दा ठुलो र पास्टरभन्दा सम्मानित व्यक्ति यहाँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले मैले जस्तो ओइ ओइ भन्नुहुन्न नि, तर पवित्र आत्माले यहाँ बसेर हेर्नुहुन्छ, आज हाम्रो जोन सर के गर्दैछ, आज हाम्रो मनोज के गर्दैछ, आज हाम्रो कुमारी के गर्दैछ। यहाँ नोट, पोइन्ट बी नोटेड, जज साहब भन्छ नि तल उकिलले, तपाईँलाई थाहा छ नि, फिल्म त हेर्नु भएको होला नि कोही कोही बेला, यहाँनिर नोट गर्छ। तपाईँले प्रकाशित वाक्य 21 अध्यायमा हेर्नुभयो भने जीवनको पुस्तकमा लेखिएको हुन्छ र हर एकको काम अनुसार जीवनको पुस्तक खोलेर इन्साफ हुन्छ भनेर बाइबलले भनेको छ। याद गर्नुलाई प्रियहरू, आज तपाईँसँग अलिकति लामै सङ्गति गर्ने मेरो इच्छा छ। सदा जस्तो म 2 घन्टामा छोड्दिनँ, आज 4 घन्टा लागेछ भने सरी म भन्न चाहन्छु, तपाईँ आज टोइलेट पिसाब बन्द गर्नुहोस् अनि चर्चमा आउँदा तपाईँको मोबाइल जहिले पनि फ्लाइट मोडमा होस्। तपाईँ इन्जिनियर हुनुहुन्न, तपाईँ डक्टर हुनुहुन्न, तपाईँ सभासद हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्न, तपाईँ परमप्रभु परमेश्वरको पुजारी हुनुहुन्छ। परमेश्वरको कल आउँछ हृदयमा, दुनियाँ मान्छेले डिस्टर्ब गर्नु हुँदैन तपाईँलाई। याद गर्नुहोस्, पहिलो पत्रुस 2 अध्यायको 9 र 10 भन्छ, तपाईँ परमेश्वरको राज्यको राजकीय पुजारी गिरी पवित्र जाति। उहाँले कल गर्नुहुन्छ कहाँ? मोबाइलमा होइन, सिधा आत्मामा। टिङ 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 टिङ। अब पश्चाताप गरेछ, टिङ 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 टिङ। कसैको त फेरि रिङटोन पनि कस्तो हुन्छ, कस्तो मजा मजाको हृदयहरू हुन्छ। कोही विरक्त लाग्दो हृदय रिङटोन हुन्छ, कसै कसैको चाहिँ आमामा के के हो, अब नभनौँ कुरा। ओके, हामी अगाडि जाउँ। मैले आजको वचनको शीर्षक राखेको छु, तपाईँको तृष्णा अनि येशू ख्रीष्टको चमत्कार। मेरो पछाडि भन्नुहोस् त, मेरो तृष्णा, प्रभु येशू ख्रीष्टको चमत्कार। मर्कुसको किताब 6 अध्यायको 30 देखि 44 पढ्छु। त्यही पदलाई फेरि यूहन्नाको किताब 6 को 1 देखि 15 पद म लामो पढ्छु, सुन्नु होला। अनि प्रेरितहरू येशू कहाँ भेला भए। तिनीहरूले जे जे कुरा गरेका थिए र सिकाएका थिए, ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा जाऊ र केही थकान मार, किनभने त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँलाई खानसम्म पनि फुर्सद थिएन। उहाँलाई भनेको येशू ख्रीष्टलाई। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइराखेको देखे र धेरैले चिने। अनि सबै सहरहरूबाट पैदलै दौडँदै त्यहाँ गए र उहाँलाई उछिनेर अगाडि पो पुगे।
तब उहाँ किनारमा उत्रनुभयो, तब उहाँले एउटा ठुलो भिड देख्नुभयो अनि उहाँले तिनीहरूलाई ठिटाउनु भयो, किनभने तिनीहरू गोठालो नभएको भेडा जस्तै थिए। र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्किसक्यो, तब उहाँका चेलाले उहाँ कहाँ आएर, अर्थात् उहाँ भनेको येशू ख्रीष्ट कहाँ आएर भने, एकान्त ठाउँ छ, अब दिन धेरै ढल्किसक्यो, ढल्किसक्यो। अब यसो हुँदा चाहिँ मेरो दिमाग फेरि यता दायाँ बायाँ हुन्छ है, तपाईँहरू चल्नु चाहिँ भएन। म कहाँ पुगेँ पुगेँ यहाँ फेरि यसरी हो। ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो लागि केही खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही कुरा खान देऊ। र तिमीहरूलाई उहाँलाई के भने भने, हामीले गएर 200 दिनारको केही किनेर तिनीहरूलाई खान दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर त। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5वटा रोटी र 2वटा माछा। अनि उहाँले तिनीहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरू सय सय र पचास पचास गरेर पाँती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदिने दिउन् भनेर चेलालाई दिनुभयो। ती 2 माछा अनि उहाँले सबैलाई बाँडिदिनु भयो। अनि सबैले खाएर तृप्त भएर पछिबाट चेलाले रोटी र माछाको उब्रेका टुक्राहरू 12 डालाभरि उबारे। अनि रोटी खाने पुरुषहरू जम्मा 5000 थिए। फर एकताल हामी भन्छौँ आमेन। अब यही पदलाई तल यूहन्नामा अलिक फरक प्रकारले प्रस्तुत गरेको छ। ती कुराहरू यीशु गालिलमा, अर्थात् अघि माथि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रेरितहरू यीशु कहाँ भेला भएर तिनले जे जे कुरा गरेका थिए भनेर उहाँले तिनीहरूलाई भन्नुभयो, सिधै सुरु भएको छ। अब यहाँ पर्टिकुलर ठाउँ बताउँदैछ, गालिल अर्थात् तिबेरिया समुद्रको पारिपट्टि जानुभयो। तिबेरिया सहरको गालिलको झिलदेखि पारिपट्टि जानुभयो भन्दैछ। के को लागि जानुभयो अरे भन्दा अघि पढ्यौँ, येशू ख्रीष्टलाई सेवा गर्दा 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 रेस्टलेस भएको थियो बिचरा, खाने फुर्सद पनि थिएन। त्यसले गर्दा अलिकति एकान्त कुनामा तिबेरियाको झिलको पारिपट्टि गएर चाहिँ चेलाहरूसँग ढुक्कैले केही समय बसौँ, रेस्ट गरौँ भनेर पारी गएको हो खासमा। तर पारी जाँदै गर्दाखेरि पनि उनले के पाएनन्, विश्राम गर्ने सेपरेट समय पाएनन्। येशू डाँडामाथि जानुभयो र आफ्नो चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदियाको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा त ठुलो भिड आइराखेको देखेर फिलिपलाई भन्नुभयो, तिनीहरूलाई खुवाउनको निम्ति तिनीहरूले कहाँबाट रोटी किन्ने प्रश्न गरे। उहाँले तिनको जाँच गर्नुभयो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो त्यो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, अर्थात् येशूलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैनन् भन्दैछ। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसको भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो रहेछ, प्रभु येशू ख्रीष्ट यहाँ एकजना ठिटो रहेछ, त्यसका जौका 5वटा रोटी र 2टा मागुर माछा भन्नु कि त्यसलाई कत्ले माछा भन्नु कि बाम माछा भन्नु, के के माछा त रहेछ, 2टा माछा र त्यसको जौबाट 5वटा रोटी रहेछ भन्दैछ। तर यति धेरैको निम्ति त्यो दुईटाले केही हुनेवाला छैन भन्दैछ। यीशुले भन्नुभयो, मानिसलाई बस्नु लगाऊ। त्यहाँ धेरै घाँस भएको चाउर थियो। तब प्राय 5000 जना पुरुषहरू बसे। तब यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि बस्नेलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरू चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेको टुक्राहरू चाहिँ अब नष्ट हुन नदिनु, त्यसलाई भेला गर्नु। खानेहरूले उबारेको जौका ती 5वटा रोटीहरू टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला उबारे। हालेलुया! है, कति कति अद्भुत कुरा, 12 डाला उबारे। यसकारण उहाँले गर्नुभएको ती चिन्हहरू देखेर ती मानिसहरूले भने, संसारमा आउनेवाला अगमवक्ता त साँच्चै नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बल जब्ती गरी राजा बनाउन खोज्न थाले र थाहा पाएर यीशु फेरि एक्लै डाँडामा जानुभयो। यानि यीशु ख्रीष्टले गर्नुभएको आश्चर्यका काम तपाईँको जीवनमा देख्नलाई उहाँको वचनप्रतिको तृष्णा जरुरी छ। याद गर्नुहोस् प्रियहरू, तपाईँ र म यीशु ख्रीष्टको आश्चर्य काम देख्न चाहँदैनौँ? चाहन्छौँ। तपाईँ र मैले प्रार्थना गरेको एक एक प्रार्थनाको उत्तर पाउन चाहँदैनौँ? चाहन्छौँ। को मान्छे होला र मैले प्रार्थना गरेको एउटै उत्तर नआओस् भन्ने? को मान्छे होला र मेरो व्यवसायमा उन्नति होस् नभन्ने मान्छे को होला र?
मेरो परिवारमा शान्ति नहोस् भन्ने कोही चाहना गर्ने मान्छे छ यो दुनियाँमा? छैन नि। सबैजनाको चाहना छ, म सफल हुन चाहन्छु, म निरोगी हुन चाहन्छु, म चाहिँ धनी हुन चाहन्छु, सबै कुरा हुन चाहन्छु। सबैजना मान्छेको चाहना, एउटा सानो बालकको पनि चाहना हो। तर यो खण्ड अनुसार हामी के थाहा पाउँदैछौँ भने प्रभु येशू ख्रीष्टको आश्चर्यको काम हाम्रो जीवनमा यदि हामी भएको चाहन्छौँ भने एउटा काम चाहिँ गर्नु जरुरी रहेछ। त्यो काम चाहिँ के रहेछ भन्दा हामीले परमप्रभु परमेश्वरको वचनमा ध्यान दिनु जरुरी छ। हालेलुया। परमेश्वरको आश्चर्यको काममा मात्रै ध्यान दिनु होइन, तर परमेश्वरको वचनमा हामीले ध्यान दिन जरुरी छ। अनि तृष्णा हुनु पनि जरुरी छ। साथै तपाईँसँग जे छ त्यो उहाँको हातमा सुम्पिदिनु जरुरी छ। याद गर्नुहोस् है, परमेश्वरले हामी सबैजनालाई चिलिम च्वाट भन्छ नेपाली शब्द है, चिलिम च्वाट भनेको केही नभएको होइन, के भन्नु, खरानीको थाल बनाएको छैन। हामीलाई प्रभुले केही न केही कुरो दिएकै छ, थोरै धेरै कसैलाई दिएकै छ। त्यो कुरोलाई परमप्रभु परमेश्वरको महिमाको निम्ति उहाँको उपस्थितिमा राखिदियौँ भने चाहिँ त्यो हाम्रो लागि पनि आशिषको कुरा हुन्छ र अरूको लागि त्यो आश्चर्यको काम हुन्छ। हालेलुया। त्यो छोराले यदि 5वटा रोटी र त्यो 2वटा माछा चेलाहरूले भनेको बेलामा, होइन म त दिनु सक्दिनँ, यो त भरे मलाई भोक लाग्दा चाहिन्छ, मेरो आमाले वचन सुन्दाखेरि भोक लागेको लागेको बेलामा माछा टोक्नु र रोटी खानु भनेर दिएको भनेर अटेरी गरेको भए 12 डाला सायद त्यही छोराको भागमा एक डालो त पर्यो होला मेरो ख्यालमा, किनभने उसले 5वटा मात्रै दिएको, उसले आफू पनि खायो, 5000 भन्दा बढी मान्छेले खाएर त्यहाँनिर एउटा आश्चर्यको काम देखा पर्यो। र त्यो भिडले त के भन्यो भन्दैछ, यो मान्छे त साधारण मान्छे होइन, अगमवक्ता हो, बरु हाम्रै मान्छेको राजा बनाऊ भनेर त्यहाँ चर्चा सुरुवात भयो भन्छ। प्रियहरू, आज मण्डलीहरू धेरैचोटि परमप्रभु परमेश्वरको वचनको अचम्मको कामहरू देख्नको निम्ति तृषित हुँदैनन्, परमेश्वरको वचनमा ध्यान दिँदैनन्, समय परमप्रभु परमेश्वरको सेवकाईमा दिँदैनन्, जसको कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रभुको अचम्मको काम हामी देख्न सक्दैनौँ। परमप्रभु परमेश्वर हाम्रो सोचभन्दा फरक प्रकारले काम गर्ने प्रभु हुनुहुन्छ। हालेलुया। अलिक ठुलो स्वरले हालेलुया। हेर्नुहोस् त, तपाईँको ध्यान चाहिँ प्रभुतिर हेर्नुहोस् त। प्रभु येशू ख्रीष्ट खासमा त के भन्नुहोस् त, थाकेर माथि गएर रेस्ट गर्नु गएको मान्छे, रेस्ट गर्नु गएको मान्छे। तपाईँले पनि प्रभुको वचनप्रति त्यस्तो तृष्णा छ? मलाई सिकाइदिनुहोस् त यो कुराको विषयमा प्लिज। मैले 10 दिन 10 रातको उपवासको प्रार्थना मैले सकेँ। हेर्नुहोस् है, अस्ति बिहिबारको दिन सकेँ, यो मेरो श्रीमती साथमा छ। 10 दिन 10 रातको उपवासको प्रार्थना सकेँ। मैले यो कुरा जसै भने शिवगञ्ज भएको 3टा आमाहरूले मलाई तुरन्तै मङ्गलबारको दिनमा के भन्यो भन्दाखेरि मेसेज गर्यो, हामी 3जना बहिनी पनि बिहिबारदेखि शनिबारसम्म 3 दिन 3 रातको फास्टिङ बस्न थालेका छौँ, हामीलाई सिकाउनुहोस् भनेर मैले उनलाई सिकाएँ। यो तृष्णा हो। यो तृष्णाले मात्रै परमप्रभु परमेश्वर बाध्य हुनुहुन्छ र परमेश्वरले आफ्नो छोराछोरीलाई आशीर्वाद दिनुहुन्छ। याद गर्नुहोस् प्रियहरू, आमा छ नि, यो मसिनो आमाको, छोराछोरीका आमाहरू, सोध्नु उहाँहरूलाई, नानी रोएपछि यो आमाहरूले के थाहा पाउँथ्यो भन्दा बिचारालाई दुध खानु मन पर्यो होला भनेर नानीलाई काखमा लगेर दुध खुवाएको हो किन? तपाईँहरूले खुवाएको हो किन? खुवाएको हो नि त। किन नानी रोएपछि मात्रै आमालाई थाहा हुन्छ नानी भोकायो भनेर? खुवाएको किन त निशा? खुवाएको हो नि नानीलाई। हामी परमप्रभु परमेश्वरको अगाडि आत्माको निम्ति तृषित भएर रोएको जस्तो संकेत दिनुपर्छ, तब परमप्रभु परमेश्वरले हाम्रो जीवनमा आश्चर्यको काम गर्नुहुन्छ। हालेलुया। रुँदै रोएन भने, अर्थात् तृष्णा जगाएन भने तपाईँ र मेरो जीवनमा काम हुनेवाला छैन। याद गर्नुहोस् है, तपाईँ र मैले पानीको सोर्सहरू घरमा लगाएको छौँ। यो पानी कहाँ छ? जमिनभित्र छ। हाम्रो सरको पनि पछाडिपट्टि टुवेल राखेको छ, पाइप जोडेर ट्याङ्की राखेको छ। त्यो टुवेल चाहिँ त्यहाँनिर खर्च गरेर नजोडेर, होइन यहाँ पानी त्यत्तिकै आऊ भनेर माथि ड्रम राखेको भए सरको के हुने थियो? पानी आउनेवाला थिएन। तर त्यो भित्र गाडेर त्यो भित्रको पानीलाई पम्पले माथि तानेर माथि ल्याएपछि सबैको तृष्णा मर्यो, नुहाउनु पनि सक्यो, पिउनु पनि सक्यो, सफा गर्नु पनि मिल्यो। यो वचनले भनेको कुरा यही थियो प्रियहरू। वास्तवमा त्यो सबै भिडबाट येशू ख्रीष्ट माथि गएको कति बेला गाउँको मान्छेले थाहा पायो पायो। एउटाले भन्छ, औ आज सङ्गतिमा येशूको घरमा जाउँ भनेको त येशू ख्रीष्ट भाग्दैछ, भाग्दैछ, कहाँ भाग्दैछ? उहाँ हेर त चेलाहरूसँग जाँदैछ, कहाँ जाँदैछ भनेर सबले खोज्दै सोध्दै सोध्दै गएको त 5000 भन्दा बेसी त गालिलको झिलको पारिपट्टि यीशु गएको थाहा पाइगयो। कहाँ जाने रहेछ विचार गर है, मलाई खबर गर है। पल्लोपट्टिकोले पल्लोपट्टि, पल्लोपट्टिकोले पल्लोपट्टि भन्दै भन्दै गएको त यीशु ख्रीष्ट पारी डुङ्गामा चढेर जानुभन्दा अगाडि भिड त थाक परेर बसिराखेको थियो अरे। आज मण्डलीमा वचन सुन्नको लागि त्यसरी हतार त कसैले गर्दैन। आफ्नो समय, आफ्नै ताल, आफ्नै सुर। परमेश्वरको वचनको तृष्णाको निम्ति जब हामी प्यासी हुन्छौँ, तब हाम्रो बुवा, स्वर्गमा भएको बुवा तपाईँ र मेरो प्रार्थनाको उत्तर दिन हतार गर्नुहुन्छ। हालेलुया! हतार गर्नुहुन्छ, उत्तर दिन्छै दिन्छ। परमेश्वरले हामीलाई आशीर्वाद दिन्छै दिन्छ। तर तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरको उपस्थितिमा जाने हतार गर्नुपर्छ। याद गर्नुहोस् है, मोशालाई प्रभुले धेरैचोटि माथि आइजा अनि म तँसँग कुरा गर्छु र त्यत्रो भिड मान्छेहरूलाई तैँले यहाँदेखि उता लानको लागि म तँलाई आइडिया दिन्छु भन्दाखेरि माथि सिनै पर्वतमा बोलाएको हो के? घरिघरि कति अग्लो थियो होला सिनै पर्वत, गुगलमा हेर्नु है कति अग्लो थियो होला। अहिले हामी त यहाँ कन्यामसम्म हिँडेर आइज ल, म तँलाई त्यहाँनिर आशिष दिन्छु, गाडीमा चढेर आउलास् नि खबरदार, कन्यामको माथि लप डाँडामा आइज, म तँलाई त्यहाँ वरदान दिन्छु भनेर प्रभुले बोलायो भने नि मोटर बाइक गाडी खोजिबस्छौँ हामी। तर यीशुले हिँडेर आइज भन्यो भने के गर्नुहुन्छ? यीशुले हिँडेर आइज भन्यो भनेदेखि त होस् ल प्रभु, म त भ्याउँदिनँ, मेरो त भुँडीले हिँड्नु पनि हुँदैन, खुट्टाहरू दुखेर कट कट कट, कस्तो दुखाइ पनि भन्नुहोस् त, कट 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 अरे, म त भ्याउँदिनँ प्रभु, मेरो त उकालो हिँड्दाखेरि सास बढ्छ, फ्या फ्या हुन्छ अरे। कसरी बढ्छ अरे? फ्या फ्या हुन्छ अरे। तर त्यो गालिलको मान्छेहरू त परमेश्वरको वचन सुन्नको लागि यीशुभन्दा पहिला पारी चौरमा गएर ड्याम्मै बसिराखेको थियो। अनि यीशुले हेर्नुभयो भन्छ, आफै म त झन् यहाँदेखि भागेर यहाँ रेस्ट गर्न आएको। त्यहाँदेखि उठेर यीशुले त वचन प्रचार गर्न थालिगयो त। ड्याङ्का ड्याङ वचन प्रचार गर्नुभयो। त्यहाँ पढ्दै जानुहोस्, त्यहाँ त अचम्मको कामहरू हुन थाल्यो अरे। मलाई पनि कोही बेला त्यस्तो लाग्नुपर्छ क्या, होइन हाम्रो मण्डली चाहिँ साँच्चै तृषित छ, मैले अझै उपवास बस्नुपर्छ। होइन हाम्रो मण्डली त साँच्चै तृषित छ, मैले अझै वचन अध्ययन गर्नुपर्छ, मैले अझै नै उपवास बस्नुपर्छ भन्ने मलाई पनि भान भयो भने के हुन्छ? पवित्र आत्माको आगो सल्किन्छ। हालेलुया! पवित्र आत्माको आगो सल्किन्छ। याद गर्नुहोस् है प्रियहरू, उहिले उहिलेको समयमा चाहिँ नि माउमुडा भन्थ्यो क्या हामीले त्यति बेला। हामी त ग्यास नभएको समयमा हामी त प्रभुमा आएको हो कि, त्यो उमेरको म नि त। घरमा भोलि बिहान मचिस पनि नहुने हतपत, अनि ठुलो माउमुडा चाहिँ खरानीमा झोसिराख्नु पर्ने कि, अनि भोलि बिहान चाहिँ त्यो खरानी हटाउँदा चाहिँ झरिलो कोइला हुन्थ्यो नि त, त्यही कोइलाद्वारा आगो बाल्नु पर्ने। माउमुडा मात्रै छु म अहिले, एक्लै खरानीभित्र तातो भइरहेको छु, अरू आगो बल्नु पाएको छैन, अरू आगो झोसिनु पर्दैन। अनि त्यहाँ धुवाँ पनि चल्छ, आगो पनि बल्छ, अनि मकै पनि पाक्छ, खुट्टा पनि पाक्छ, मासु पनि पाक्छ, सबै कुरा पाक्छ नि त्यहाँ। अनि त्यो बाँडेर खाँदाखेरि कम्ती मिठो हुन्छ। हालेलुया! होइन, कम्ती मिठो हुन्छ। त्यो पवित्र आत्माको उपस्थितिमा हामी मण्डली अब झोसिनुपर्छ। हालेलुया! यहाँ सुन्नुहोस् है, परमेश्वरको वचन यूहन्नाको किताब, यहाँ मैले यीशु ख्रीष्टले गर्नुभएको आश्चर्यको काम तपाईँको जीवनमा देख्नलाई उहाँको वचनप्रतिको तृष्णा जरुरी छ। साथै तपाईँसँग जे छ त्यो उहाँको हातमा सुम्पनु पर्छ, अनि मात्र स्वर्गमा भएको आश्चर्यको कामहरू तपाईँले देख्न सक्नुहुनेछ। हालेलुया! प्रियहरू, परमेश्वरलाई तपाईँ र मैले माग्दाखेरि नि तपाईँ र मैले आफ्नो लागि मात्रै माग्नु हुँदैन। मसँग जे छ त्यो कुरा प्रभुलाई सुम्पिनु पनि पर्छ। धेरैचोटि हामी त्यो कुरा सुम्पन चाहँदैनौँ। प्रभुलाई मैले भनिसकेँ, तपाईँलाई प्रभुले स्वास्थ्य दिएको छ, यो स्वास्थ्यबाट तपाईँले प्रभुले के दिनुभएको छ? तपाईँलाई प्रभुले घरद्वार दिनुभएको छ, तपाईँलाई प्रभुले कमाउने माध्यम दिनुभएको छ, तपाईँलाई प्रभुले योग्यता दिनुभएको छ। त्यो योग्यताद्वारा तपाईँले आफ्नो प्रभुलाई के दिनुहुँदैछ? याद गर्नुहोस्, यूहन्नाको किताब 6 को 1 देखि 15 पदमा वर्णन भएको छ। येशू गालिलको समुद्र, तिबेरिया समुद्र चाहिँ कति टाढो थियो अलिकति म तपाईँलाई बताउँ। तिबेरिया समुद्र लगभग लम्बाइ चाहिँ त्यसको 21 किलोमिटर छ, चौडाइ 12 किलोमिटर। कति टाढो मान्छे हिँडेर जाँदो रहेछ सुन्नुहोस् है, मैले तपाईँलाई बताएको। त्यति बेलाको मान्छेहरू लगभग गालिलको त्यो ठाउँबाट त्यो तिबेरियाको झिलदेखि पारिपट्टि 12 किलोमिटर जस्तो हिँडेर गयो। के को लागि? परमप्रभु परमेश्वरको वचन सुन्नको लागि। आज तपाईँ र म 2 किलोमिटर आउँदै गर्दा र 4 किलोमिटर आउँदै गर्दा तपाईँ र मेरो जीवन हामीलाई के हुन्छ भन्दा साह्रै टाढो भयो हामीलाई त चर्च, साह्रै टाढो भयो भन्छ। अस्ति म भोजपुरमा गएँ, 15 दिनको सुत्केरी, मैले भिडियो गरेर देखाउनै पाएको छुइनँ तपाईँलाई, केमा देखाउनु र मैले तपाईँलाई? प्रोजेक्ट त छैन, आउला नि त कुनै दिन। 15 दिन भएको सुत्केरी नानीलाई बोकेर लगभग 2.5 घन्टाभन्दा 2.75 घन्टा हिँडेर आउँदो रहेछ। अनि मैले भने उहाँहरूलाई, अमै बुहारी, सुत्केरी जिउ बोकेर त्यत्रो टाढाबाट किन अहिले आएको, बिस्तारै आउनु नि, हुन्छ त, गाउँतिर पनि चर्च होला, अनि छ छनु त, तर के अरे, तर यतै आउनु मनपर्छ हामीलाई त। मैले भिडियो गरेर आएको छु। कोक्रो बोकेको छ बुढीले, नानी बोकेको छ श्रीमानले, अनि 2.75 घन्टा हिँडेर, आम्मामा, 15 दिनको सुत्केरी। कस्तो तृष्णा होला, मलाई त कस्तो जाँगर चलेको, कस्तो मलाई त प्रेरणा लागेको। त्यो एउटा तृष्णाले मलाई पक्का विश्वास छ उनीहरूको जीवनमा प्रभुले अचम्मको आशिष ल्याउनु नै हुन्छ। हालेलुया! अचम्मको आशिष ल्याउनु नै हुन्छ। यो गालिलको मान्छेहरूले करिब 12 किलोमिटर हिँडेर पारी नगएको भए नि 5वटा रोटीले 5000लाई खाएर 12 डाला उबारेको दृश्य देख्ने थिएन, देख्ने थिएन। त्यो एउटा ठिटोले उसको आमाले हतार गरेर 5वटा रोटी लगिदिएर 2वटा माछा झोलामा हालिदिएको चाहिँ चेलाहरूलाई नदिएको भए उनले पनि नाथे त्यो 5वटा रोटी होइन, मलाई त रुच्दैन पो भनेर चाहिँ 25वटा ठटाएको जस्तो होइन नि त। मलाई त आजभोलि रुच्दै रुच्दैन भनेर 25वटा ठटाउँछ अरे नि त कोकाले त, नरुचेर। रुचेको भए चाहिँ के हुन्छ होला 50वटा होइन? यदि त्यो छोराले चाहिँ प्रभुको चरणमा नराखेको भए त्यो 5वटा रोटी र 2वटा माछाले 5000लाई खाएर 12 डाला उब्रिने थिएन। त्यो मिराकल देख्न, त्यो आश्चर्यको काम देख्न उनीहरूले अल्छी गरेनन्, उनीहरूले आफ्नो सुविस्ताको ठाउँलाई छोडे, उनीहरूले समयको परवाह गरेनन्, उनीहरूले येशू त डुङ्गामा गयो हामी केमा जानु भनेर बहाना बनाएनन्। उनीहरू हिँडेर गएर 12 किलोमिटर हिँडेर गए। येशू ख्रीष्ट त्यहाँ डुङ्गाबाट पुग्दा त अघि उनीहरू चौरमा बसिराखेका थिए। प्रियहरू, हाम्रो जीवनमा तृष्णाले नि प्रभु येशू ख्रीष्टको राज्य हल्लिन्छ। हालेलुया! प्रभुको आत्माको तृष्णाले, प्रभुको वचनको तृष्णाले, पवित्र आत्माको भरपुरीको तृष्णाले परमेश्वरको राज्य हल्लिन्छ अनि परमप्रभु परमेश्वरले उहाँको शक्ति हाम्रो जीवनमा पठाउनुहुन्छ। आमेन भनिदिनुहोस् त। येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन। तर उहाँलाई विश्वास गर्ने अथवा पछ्याउनेको जीवनमा या परिवारमा आजको किन आश्चर्य काम हुँदैन? किन हुँदैन? मैले यहाँ लेखेको नि, प्रश्न पनि गरेँ तपाईँहरूलाई। येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, तर उहाँलाई पछ्याउने र उहाँको परिवारमा आज आश्चर्यको काम किन हुँदैन? म त आश्चर्यको काममा जिउँदैछु है मण्डली, मैले तपाईँलाई त भनिसकेँ, म त आश्चर्यको काममा जिउँदैछु। एउटा मेरो आश्चर्यको काम तपाईँलाई थाहै होस्, जबदेखि मैले मण्डली नयाँ तरिकाले सुरुवात गरेँ, मसँग अरू केही पनि थिएन, मसँग जोन सर र परिवार थियो, अरू उपरान्त मसँग केही थिएन। अनि हाम्रो बुहारी कुमारी हुनुहुन्थ्यो, माथि उपरान्त तपाईँहरू हुनुहुन्थ्यो। तर म कसरी मेरो जिन्दगीको सर्भाइभ गरेँ तपाईँहरूले त सोध्नुहुन्न मलाई। हामीले तपाईँलाई दिएको पनि छैनौँ, कसरी तपाईँ जीवन गुजारा गर्नुहुँदैछ हौ? तर म त मिराकलमा बाँचेको छु। जुन घरमा म बसेको छु नि, त्यो घर मेरो लागि, त्यो घर चाहिँ मेरो लागि नि सुनैमको स्त्रीले बनाइदिएको एलिसाको घर कोठा जस्तो भएको छ मेरो लागि। सुनैमको स्त्रीले बिना कन्डिसनमा दैनिक त्यो बाटो हिँडडुल गर्ने एलिजालाई, प्रचारमा जाँदा दैनिक रूपमा हिँड्ने एलिजालाई के बनाइदियो? एउटा दामी घर बनाइदियो, कौसीसँगको टेबल राखिदियो, बत्ती राखिदियो, कुर्सी राखिदियो। त्यो घर मेरो लागि त्यस्तो भएको छ। अहिले हिजो अस्ति मात्रै मैले थाहा पाएँ, घरको महिनाको भाडा त भाडा मात्र 11,000 रहेछ। अनि बत्ती र बिजुलीको गर्दाखेरि चाहिँ प्रत्येक रुमकोले बत्ती र बिजुली, बत्ती चाहिँ कति बालिन्छ, ए, बत्ती र पानीको, अनि पानीको गर्दाखेरि चाहिँ 13,000 चाहिँ दिँदो रहेछ। अनि अलिक ज्यादा बाल्यो भनेदेखि 15,000। एभरेजमा मैले 15,000 पर महिनामा मैले दिनु परेको भए आजको दिनसम्म म के हुन्थ्यो? बिजोग हुन्थ्यो। तर 15,000 त के, मैले 150 रुपियाँ पनि तिर्नु परेको छैन घर मालिकलाई। पत्याउनुहुन्छ? मेरो लागि त्यो मिराकल हो, आश्चर्यको काम हो। म प्रभुसँग भरोसा गर्छु, मेरो परमप्रभु परमेश्वरको वचनको तृष्णाले, मेरो परमप्रभु परमेश्वरसँगको सम्बन्धले ल्याएको यो एउटा आश्चर्यको काम हो। हालेलुया! प्रभुलाई जोरदार हामी ताली बजाउनेछौँ। हालेलुया! अहिलेसम्म प्रियहरू, मेरो परिवारमा हामी दुईजना बुढाबुढी भएर दुईटा घर बनायौँ, दुईटा घर। पहिलो घर बनायौँ, त्यो घरमा मेरो श्रीमती हामी बस्यौँ, भाइ पनि थियो, भाइले बुहारी लिएर आयो।
एउटा घरको कुनै चिज ननिकालिकन हामी त्यो घरबाट बरु अर्काको घरमा हामी बस्यौँ। याद गर्नु है, अर्काको घरमा बस्यौँ। भाइले कहिले पनि निस्केर जा भनेन, बुहारीले कहिले पनि घर छैन भने झगडा गरेनन्। हामीले फेरि पछिबाट अर्काको घरमा धेरै लामो समय बितायौँ। अनि अहिले सानो भए पनि कमसेकम हामी 3जनालाई पुग्ने, 4जनालाई पुग्ने हामीले एउटा घर बनाएको छौँ। जीवनमा दुईटा घर बनाए, जुन कुरा चाहिँ महिनामा तलब हुने मान्छे, सरकारी नोकरी हुने मान्छेले पनि पहिलोचोटि बनाएन मेरो गाउँमा। याद गर्नुहोस्, पहिलो सिमेन्टको घर ठलाउने हाम्रो हो कि होइन माथिल्लो गाउँमा हामी दुईजनाको घर हो पहिलो सिमेन्टको घर। गवाई छ, साक्षी छ वरपरको। मेरो काका, बडा बाउको काकाको श्रीमतीहरूले भन्थ्यो, ग्रेसीको बाउले पल्टनेलाई जित्यो है, पल्टनेलाई जित्यो, पल्टनेलाई जित्यो भने चाहिँ पल्टने भनेको चाहिँ महिनामा कमाउने हो। महिनामा टक्क टक्क भारू 70,000 आउने। 70,000 पाउन त मेरो त 7 महिना लाग्थ्यो त्यति बेला। बनाएँ त मैले, अहिले पो उनीहरूले ठुल्ठुलो ठडायो, तर सुरुवातमा त यो मान्छेले बनाएको मिराकल थियो मेरो लागि, त्यो आश्चर्यको काम थियो। हालेलुया! आश्चर्यको काम हो प्रियहरू। मलाई परमप्रभु परमेश्वरमाथि भरोसा छ, पुरा मलाई भरोसा छ। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ? मैले वचनको तृष्णा गर्नुपर्छ, तपाईँले वचनको तृष्णा गर्नुपर्छ। कतिचोटि मेरोमा मिस्त्रीलाई दिने पैसै हुँदैन थियो। ए, उसले त बिर्स्यो होला, एक दिन मैले भारो पैसा 30,000 यसरी हल्लाएको, यो हेर त पैसा, यो हेर त पैसा, घर बनाउँदा मिस्त्रीलाई दिनुपर्ने पैसा नभएर जानुपर्ने छ। ए, अहिले एकछिनबाट बिहान एकजना आएर मुठा पारेर दिएको मलाई, मुठा पारेर टक टक्कै हो त्यो पनि, जति मलाई चाहेको त्यति। त्यस्तो आश्चर्यको काम त कति हो कति हो। हाउ जसमा त्यत्तिकै चढेको छु, विदेश एक पैसा बिना गएको छु, त्यस्तो त कति हो कति। प्रियहरू, यो आश्चर्यको काम त्यति बेला मात्रै हाम्रो जीवनमा हुन्छ जब परमप्रभु परमेश्वरप्रति हाम्रो तृष्णा के हुन्छ, बढी चरम बिन्दुमा तृष्णा पुग्छ। अनि हामीसँग भएको अस्ति हामीले वर्सिपको कुरा गऱ्यौँ, मैले अस्ति पनि चर्चा गरेँ, फेरि चर्चा गर्छु। 80,000को बजेट निकालेर जब मैले वर्सिप स्कुल सुरुवात गर्छु भने तपाईँहरूले जतिजनाले जे जे दिनुभयो सबै रेकर्ड छ यहाँ। तर त्यो 80,000 मात्रै होइन, प्रियहरू, 1,10,000 रुपियाँ पैसा उठेको छ अनि 1,25,000 पैसा खर्च भएको छ। मिराकल, एकजना व्यक्तिले एकै तालमा 50,000 दियो। अहिले युकेमा हुनुहुन्छ त्यो बहिनी। मेरो मण्डलीको पनि होइन, जवान अवस्थामा मैले हुर्काएको पनि होइन, तर उनप्रति मेरो वास्ता र उनीप्रति मेरो आत्मिक के थियो भन्दा केयर चाहिँ थियो। अब उपरान्त त म कुरा गर्दिनँ, कतिचोटि मलाई त त्यो हो कि होइन जस्तो सपना जस्तो लाग्छ क्या मलाई त कोही बेला। तर प्रभुले मेरो जीवनमा आश्चर्यको काम गर्नुभयो। येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा कुनै कुरा असम्भव छैन विश्वास गर्ने र पछ्याउनेहरूको जीवनमा। त्यसो भए आज किन चाहिँ मिराकल हुँदैन भन्दा यही कुरा हो, तपाईँ र मेरो वचनप्रतिको तृष्णाको कमीले, तपाईँ र मैले प्रभुलाई समर्पण गरेको कमीले गर्दा हो। 2 नम्बर, के येशू ख्रीष्टमा अब आश्चर्य काम हुँदैन र? प्रश्न, के उहाँको आजकल कमजोर वा निष्क्रिय हुनुभएको हो? तपाईँले प्रश्न गर्नुहोस्, येशू ख्रीष्टमा आश्चर्य काम हुँदैन, उहाँ निष्क्रिय भएको पो होला। हिजो पुरानो समयमा त एलियाले लाल समुद्रलाई दुई भाग बनायो। कसले? मोशाले। एलियाले यर्दन नदीलाई दुई भाग बनायो। केले? विश्वासले। तर आज त्यो काम हुन्छ कि हुँदैन? तर तपाईँ र मेरो कथामा र तपाईँ र मेरो जानकारीमा मात्रै छ, अनुभवमा छैन। परमेश्वरको वचन जानकारीको लागि मात्र होइन, परमेश्वरको वचन साक्षात रूपमा अनुभव गर्नको लागि हो। हालेलुया! सबैले ठुलो स्वरले भन्नेछौँ, हालेलुया! मसला सकेछ यसको पनि। ठिक छ, मेरो स्वर त्यतिकै ठुलो छ, तपाईँ कहाँ आइपुग्छ, पर आइपुग्दैछ नि, त्यहाँदेखि उता छेडेर ऊ पर पनि सुन्छ, मलाई थाहा छ। अब तेस्रोमा होइन, येशू ख्रीष्टले आश्चर्य काम त्यति बेला गर्नुहुन्छ जब तपाईँको वचन सुन्ने तृष्णाको सीमा नाघेर जान्छ। सुन्नुहोस् है, उहाँले त्यति बेला मात्र अचम्मको कामहरू र तपाईँको जीवनमा गर्नुहुन्छ जब तपाईँले उहाँलाई पछ्याउने कुरामा निरन्तरता दिनुहुन्छ। म तपाईँसँग प्रश्न गर्छु, जवाब दिनुहोस् ल। तपाईँ प्रभु येशू ख्रीष्टको अचम्मको काम देख्न चाहनुहुन्न? चाहन्छौँ। तपाईँले येशू ख्रीष्टले तपाईँको हरेक प्रार्थना सुनेको चाहनुहुन्न? चाहनुहुन्छ। त्यसो भए के गर्नु रे भन्दा उहाँलाई पछ्याउने कुरा, जसरी गालिलबाट त्यत्रो 5000 भन्दा बढी सङ्ख्याको मान्छेहरू झिलदेखि पारिपट्टि हिँडेर गए 12 किलोमिटर, त्यो तृष्णाले गर्दा येशू ख्रीष्टले यसो भन्नुपर्ने थियो त्यहाँ, त्यत्तिकै तिमीहरूले मलाई त झिझो लगाइसक्यो, कमसेकम एक दिन त मलाई विश्राम गर्नु देऊ न हौ।
त्यही पारी गाउँमा हुँदाखेरि तिमीहरूले झिझो गर्छौ भनेर यहाँ ठाउँमा म आराम गर्न आएको भन्नु पर्थ्यो येशू ख्रीष्टले। तर येशूले यसो हेर्नुभयो भन्छ, बिचराहरू गोठाला नभएको भेडा जस्तो देख्यो। अनि वचन सुनायो भन्छ बाइबलले। अनि वचन मात्रै सुनाएन भन, साँझ परिसकेपछि चेलाले भन्छ, प्रभु ला रात पर्न आँट्यो, यिनीहरू कहाँ जाओस्, वरिपरि गाउँहरूमा दोकानहरू पनि छ कि छैन, यिनीहरू कहाँ गएर बास गर्छ, के खान्छ, बिहानदेखि आएको त यिनीहरू। अनि येशूले यसो हेर्छ, हन तिमीहरूले खुवाऊ। अनि केही चेलाले भन्छ, कति यत्रो मान्छेलाई प्रभु हामीले कहाँबाट लिएर दिनु? अनि येशूले भन्छ, खोज त यो भिडमा कसैसँग केही छ कि भनेको एउटा ठिटोसँग दुईवटा माछा र पाँचवटा रोटी थियो। हामीसँग पनि प्रभुले खोजोस् न, खोज त न्यू कभनेन्ट सालोम चर्चको बिर्तामोड, स्यालडाँगीको चर्चको विश्वासीलाई खोज त, यिनीहरूमा के के छ भन्दाखेरि येशूले दिएको, आहा, यिनीहरूमा त तृष्णा पनि रहेछ, यिनीहरूमा त प्रेम पनि रहेछ, यिनीहरूमा त समर्पणता पनि रहेछ, यिनीहरूमा त विश्वास पनि रहेछ, यिनीहरूमा त पवित्रता पनि रहेछ, इमान्दारिता पनि रहेछ। ल्याउ त त्यो सबै लिएर आऊ त। अनि त्यो सबै लिएर जाँदाखेरि कति ठुलो मिराकल हुन्छ। हालेलुया! तर इमान्दारिता पनि छैन, पवित्रता पनि छैन, सङ्गतिको तृष्णा पनि छैन भने चाहिँ के हुन्छ? 5000 पनि हेरेको हेरेकै, अनि आफू पनि हेरेको हेरेकै। यस कारणले प्रियहरू, यो पदलाई तपाईँले याद गर्नुहोस्। यूहन्ना 14:12 भन्छ, मेरो पछाडि भन्नुहोस् ल, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछन् र तीभन्दा ठुला काम पनि गर्नेछन्, किनभने म पिता कहाँ गइराखेको छु। हालेलुया! हामी ताली बजाउनेछौँ। हेर्नुहोस् त, ख्रीष्ट येशूको प्रतिज्ञा चाहिँ के रहेछ? मलाई विश्वास गर्ने छोराछोरीहरूले चाहिँ मैले भन्दा ठुल्ठुलो काम गरोस्, तर अगाडिपट्टिको कन्डिसन के छ? तर म साँच्चै तिमीलाई भन्दछु, तिमीले मलाई विश्वास गर्छौ भने, विश्वास गर्छौ भने। मुनिको पदले भन्छ, मत्ती 18:19 र 20, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। हालेलुया! आज तपाईँलाई प्रार्थना गर्न सिकाइयो, तपाईँको जीवनमा कमजोरी आउँदैन न आउँछ, तपाईँको जीवनमा चुनौती आउँदैन न आउँछ। जति बेसी एक्सपर्ट खेलाडी उति नै बेसी विपक्षले उसलाई के गर्छ? चेक गर्छ। जुन खेलाडीले बेसी गोल लगाउँछ त्यही खेलाडीलाई खुट्टा भचाइदिने, त्यही खेलाडीलाई मैदानबाट बाहिर उछिटाउने, त्यही खेलाडीलाई कुद्दा कुद्दा लम्की लगाउने अर्कोको प्रयास हुन्छ। किनकि उसलाई धकेलेर लडाएन भने उसको खुट्टाले आफ्नो गोल पोस्टमा गोल लाउँछ भने अर्कोलाई डर छ, बरु पहेँलो कार्ड खानु परे पर गरेर उता उछिटाइदिन्छ। गोल त बाँच्यो, पहेँलो कार्डको बरु पेनल्टीको तिरुङ्ला, गोल लाग्यो भने त हारजित भइगयो त। तपाईँको जीवनमा जति तपाईँ आत्मा बढ्नु कोसिस गर्नुहोस् न, तपाईँभन्दा शक्तिशाली मान्छेहरू शैतानहरूले आएर तपाईँलाई धक्की लगाएर, शैतानलाई रेड कार्डसँगको येल्लो कार्डसँगको केही पनि मतलब छैन, उहिले त्यसले ब्ल्याक कार्ड खाइसकेको, रेड र येल्लो त के गर्नु, उहिले ब्ल्याक कार्ड खाइसकेको, त्यसले त लडाको लडाकै गर्छ। वचन सुन्ने बित्तिकै हो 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 भन्छ विश्वासी, यसो गर्छ। वचन सुन्ने बित्तिकै हालेलुया भन्छ, हालेलुया भन्छ, आवाज बिनाको हालेलुया। वचन सुन्दा शैतानले लडाएको थियो। हामी येशू ख्रीष्टको नाउँमा शैतानलाई गोल लगाएको लगाएको गर्छौँ। हालेलुया! फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीहरूले दुईजनाले कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरो पिताको निम्ति हुनेछ। आमेन, हालेलुया। हैदराबादमा पास्टर सतीश भन्ने एकजना व्यक्ति हुनुहुन्छ। अहिले उहाँको करिब करिब 2.5 लाख जस्तो विश्वासी छ। मैले उहाँको बायोग्राफी हेर्दाखेरि हैदराबादमा सबैभन्दा एसियामा थर्ड लार्जेस्ट चर्च, ग्रोथमा एकदम छिटो बढ्ने क्या। अनि उहाँले प्रभुसँग यसरी प्रार्थना गर्नुभयो अरे, प्रभु यो सहरको बिच भागमा के पनि छ, भिडियो पिक्चर हल पनि छ, यो सहरको बिच भागमा सपिङ कम्प्लेक्स पनि छ, यो सहरको मूल मूल भागमा ठुल्ठुलो अफिस पनि छ, सबै कुरा छ। हाम्रो चर्च चाहिँ जङ्गलतिर झाडीतिर होइन, हाम्रो चर्च पनि यो सहरको बिच भागमा हुनुपर्छ। तपाईँले जमिन जुटाइदिनुहोस्। प्रभुले जमिन जुटाइदिनु भयो। हालेलुया! अहिलेको समयमा त्यो चर्च 2.5 लाख विश्वासीहरू तपाईँ हेरेर छक्कै पर्नुहुन्छ। आएको आएकै गएको, ट्राफिकहरू बस्छ, यसरी जाम लाग्छ। हामी त यहाँनिर हराइ त जान्छौँ बगानमा, हराइजान्छौँ। यहाँबाट निस्केर गएपछि त जय मसीह भन्नु पर्यो भने अघि हराइहाल्छ, कता गयो हराइहाल्छौँ। तर हामीसँग यो विश्वास हुनुपर्छ, हाम्रो मण्डली सबैभन्दा सङ्ख्यामा बढेको मण्डली हुनुपर्छ। आमेन। यहाँदेखि लिएर ऊ परसम्म विश्वासी हुँदाखेरि मैले यहाँ बोल्दै गर्दाखेरि चाहिँ उहाँ पर ठुलो एलइडी होस्, उहाँ पर ठुलो एलइडी होस्, यस्तो बक्साहरू त मान्छेभन्दा अग्लो अग्लो घर जत्रो होस् न, बोल्नु पाउन मैले यहाँबाट येशूको नाम। वर्सिप गर्ने पनि त्यस्तै होस् न, टक्कै वर्सिप गरेर आउँदाखेरि कस्तो हुन्छ है? यहाँ वर्सिप गर्ने त साउन्डै आउँदैन, मुख मात्रै चल्छ। यहाँ म राम्रो सुन्छु, के भनेको तपाईँको दया के रहेछ, खासमा चाहिँ आउँदैन। होइन, माइक यसो गर्छु कि ठुलै बज्छ, आवाज त कहाँ गएको, उसलाई चाहिँ लाग्दो रहेछ म ठुलो गाउँदैछु भनेर, होइन रहेछ। तर अब हाम्रो तृष्णा के हुनुपर्छ? त्यस्तो हुनुपर्छ। हालेलुया। अब सुन्नुहोस् ल मुनिपट्टि, अब विचार गर्नुहोस् त, के येशूले तपाईँलाई दिनुभएको अधिकार, अख्तियार प्रयोग गर्नुहुँदैछ? तपाईँले येशूले दिनुभएको अथोरिटी अनि राइटसिपलाई तपाईँले प्रयोग गर्नुहुँदैछ? त्यो अधिकारले काम गर्दैछ भने प्रभुको महिमा होस्। Praise the Lord. त्यो अधिकार, प्रभुले दिनुभएको अधिकार तपाईँको जीवनमा काम गर्दैछ, तपाईँको राइटसिपलाई तपाईँले प्रयोग गर्दै गर्नुभएको तपाईँले काम गर्दैछ भने प्रभुलाई महिमा होस्। यदि काम गरेको छैन भने किन गरेको छैन तपाईँले थाहा पाउनु जरुरी छ। होइन, म प्रार्थना गर्दाखेरि किन पास्टर बाबाले जस्तो प्रार्थना गर्न सक्दिनँ? होइन, पास्टर बाबाले किन टक टक देख्छ? तपाईँले देख्नुहुन्न, त्यो तपाईँले खोजी गर्नुपर्छ। मेरो देखासेखी गरेर हुन्छ? म जस्तो 10 दिन 10 रात बस्नुहोस्, 21 दिन 21 रात बस्नुहोस्, अब अलिक दिन पछाडि 40 दिन 40 रात बस्नुहोस्, सक्नुहुन्छ नि? त्यो तृष्णाले परमप्रभु परमेश्वरले काम गर्छ। हालेलुया। तपाईँलाई एउटा उदाहरण दिउँ। ड्राइभिङ लाइसेन्स मैले ल्याएको त छु, तर कता राखेको छु। सरकारले 5 वर्षको अनुमति दिएको हुन्छ। त्यो पनि के को लागि भन्दा दुईटा चक्के, चार चक्के। चार चक्केमा पनि फेरि मिनी चार चक्के र ठुलो चार चक्केको हुन्छ, याद गर्नुहोस्। ठुलो चार चक्केमा पनि फेरि हेभी र त्यस उयो के अरे लाइट हुन्छ, याद गर्नुपर्छ। 5 वर्षको अनुमति दिएको हुन्छ। अनि परबाट ट्राफिकले त्रिप रोकेपछि हजुरको डकुमेन्ट छ होला नि? हजुर छ। देखाउनु सक्नुहुन्छ? हजुर देखा। ए हुन्छ, जानुहोस्। छैन भने के हुन्छ? सर बिर्से पो, घरमै ढाँट्नु पर्ने हुन्छ। अघि चिन्छ होइन। आजभोलि त के अरे नागरिक एपमा देखाउँछ पो त तपाईँको लाइसेन्सहरू भन्यो भने चिलिम छैन घरमा लाइसेन्स। अनि टक्रकै आजभोलिको सरकारको नियम अनुसार त 10,000। सर प्लिज, हुँदैन। त्यो लाइसेन्सको पनि 5 वर्ष भएपछि नि रिन्यू गर्नुपर्छ। रिन्यू गरेन भने नि तपाईँले बोकेको तपाईँकै नामको लाइसेन्स, तपाईँकै गाडी सरकारले तपाईँलाई पक्रेर कोचारिदिन्छ। आज धेरैजना विश्वासीले आफ्नो विश्वासमा प्रभुले दिनुभएको अधिकारको लाइसेन्सहरू रिन्यू गरेको छैन। कतिजना त लाइसेन्स बिनै कुदिराखेको छ। ड्राइभिङ गर्न जान्दछु मात्रै भनेर हुँदैन नि, पक्का त्यहाँनिर के भन्छ यातायातले सर्टिफाई गरेको हुनु पर्यो, पर्मिट दिएको हुनु पर्यो, मान्छेले कुदाउनु सक्छ। कहिलेसम्म छड्के गल्ली यसो कुदिराख्नु? ऊ पर चाहिँ के भन्छ आकाशे आकाशैको कलर देख्ने बित्तिकै तिरिङ्गै भइहाल्थ्यो क्या पहिला मलाई लाइसेन्स नहुँदा। तर अब लाइसेन्स छ, उसकै अगाडि टिटी बजाउनु रोक्दैन, चिन्दो रहेछ त्यो लाइसेन्स पाएको मान्छेहरू, छक्कै लाग्छ पुलिसहरू। कोही बेला त रोकेर सोधिदियो, किन देखाउनु त पाएको छैन अहिलेसम्म लाइसेन्स। अनि बल्ल बल्ल पाएको लाइसेन्स नदेखाएर गोजी मात्रै बोकेर के फाइदा? अरूलाई देखायो भने त ए हो रहेछ भन्ने हुन्थ्यो जस्तो लाग्छ, खोज्दैन आजभोलि। हेर्नुहोस् त, हाम्रो विश्वासको जीवनमा पनि प्रभुले दिनुभएको अथोरिटी र हामीलाई प्रभुले दिनुभएको राइटसिपलाई नि तपाईँ र मैले प्रयोग गर्नुपर्छ। हालेलुया। तर त्यसको निम्ति तपाईँ र मैले भ्यालिड बनाउनु लागि रिन्यू गर्नुपर्छ प्रार्थनामा, रिन्यू गर्नुपर्छ पश्चातापमा, रिन्यू गर्नुपर्छ उपवासमा, रिन्यू गर्नुपर्छ परमेश्वरको आज्ञा पालनमा। यदि त्यसो गरेन भने हाम्रो विश्वासको लाइसेन्स के भएको हुन्छ? ल्याप्स भएको हुन्छ। मेरो पछाडि भन्नुहोस् त, ल्याप्स भन्नुहोस् न। ल्याप्स भनेको बुझ्नुहुन्छ नि, सकिएको। यो खण्डमा ध्यान दिएर पढ्नुहोस् र मनन गर्नुहोस् र यो पदले भन्न चाहेको गम्भीर कुरालाई बुझ्नुहोस् र तपाईँ के गर्दै हुनुहुन्छ। मत्ती 7:21 र 22 मा भन्दैछु, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
याद गर्नुहोस् है मण्डली, प्रभु प्रभु भन्ने चाहिँ मात्रै होइन, तर परमेश्वर जो स्वर्गमा हुनुहुन्छ मेरो पिताको इच्छा पालन गर्ने। अनि पिताको इच्छा के छ मैले तपाईँलाई बार बार बताएको छु। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ? तपाईँको नाउँमा हामीले अचम्मको शक्तिका कामहरू गरेनौँ? धेरैले प्रश्न गर्नेछन्। तर प्रभुले भन्नेछ, अनि म तिनीहरूलाई सफासँग, त्यो पनि कसरी अरे भन्नुहोस् त, सफा, सबैले भन्नु कसरी अरे? सफासँग। वचन पनि कस्तो दामी लाग्छ कोही बेला मलाई त। सफासँग म भनिदिनेछु, मैले तिमीलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर भइजा। तपाईँ र मलाई अधर्म काम गर्ने हो, मबाट दूर भइजा भन्ने परिस्थिति कसले सृजना गर्छ भन्नुहोस् त? शैतानले सृजना गर्छ, अनि त्यसको शिकार हामी बन्छौँ। मैले सक्न लाग्यो अब। भजनको किताब 6:8 भन्छ, हे सबै कुकर्म गर्ने हो, मबाट दूर हौ, किनभने म रोएको परमप्रभुले सुन्नु भएको छ। हेर्नुहोस् है, भजनको लेखकले नि धेरैचोटि सङ्गतहरू पनि हामीले सही व्यक्तिसँग सङ्गत गर्नुपर्छ। भजनको लेखकले त स्पष्ट भन्छ, उनलाई सङ्गतमा बिगार्ने उनको साथीभाइहरूलाई धेरैचोटि त उनले के भन्थ्यो, ए कुकर्म र कस्तो भन्दैछ, ए कुकर्मीहरू मबाट दूर भइजा भन्छ। तपाईँ र मैले धेरैचोटि नि भन्नु सक्नुपर्छ, बिना बिच्चामा गफ लाउने मान्छे मबाट दूर भइजा, बिना बिच्चामा मलाई संसारतिर भुलाउने आत्मा मान्छे मबाट दूर भइजा। तपाईँ र मैले एकदम सेलेक्ट गर्नुपर्छ है मण्डली। एउटा बारीमा रोपेको खेतीमा त सँगै दुईटा खेती हुनु सक्दैन हतपत। मकै र सिमी चाहिँ हुनसक्छ, मकैको थाङ्ग्रा, मकैको डाँक्लामा सिमीको थाङ्ग्रा हुनसक्छ, तर बिना सिमीको थाङ्ग्रामा फलेको मकै र सिमीसँगै फलेको मकैमा फरक छ। हामी विश्वासी चाहिँ धेरैचोटि सँगै हुर्किन चाहन्छौँ। के केसँग? निन्दासँगै हुर्किन चाहन्छौँ, अल्छीसँगै हुर्किन चाहन्छौँ, अनाज्ञाकारितासँगै हुर्किन चाहन्छौँ, अपवित्रतासँगै हुर्किन चाहन्छौँ, रिसको पोकासँगै हुर्किन चाहन्छौँ। कहाँ हुन्छ अन्त? हाम्रो जीवनमा फल लाग्दैन नि। तर हाम्रो जीवनमा फल लाग्नको लागि हामीले कुकर्महरूबाट टाढो रहनुपर्छ। आमेन भन्नुहोस् त। लुकाको किताब 6:46 to 49, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? ल हेर्नुहोस्, मैले भनेको कुरा गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? तपाईँले प्रभुलाई कोही बेला सोध्नुहोस् ल प्लिज, प्रभु तपाईँले भनेको कुरा मैले गर्दैछु कि छुइनँ? प्रभुले तपाईँलाई बताउनेछ, ठिकै छ, तैँले भनेको कुरा गर्दैछस्। ध्यानले सुन्नुहोस् ल, के के कुरा? तिमी पवित्र हौ किनभने तिमीलाई बोलाउने पवित्र हुनुहुन्छ। हामीलाई अपवित्र पार्ने कुराहरू के के हो? हामी धेरैचोटि खानपानका कुराहरू मात्रै सम्झना गर्छौँ, खानपानले अपवित्र बनाउँछ। तर धेरैजना मान्छे सोच्ने कुरामा पनि अपवित्र हुँदो रहेछ। सम्बन्धहरू राम्रो हुँदैन मान्छेको, अर्कालाई कहिले पनि राम्रो नियतले सोच्दैन, अर्कालाई कहिले पनि राम्रो कुरा बोल्दैन। त्यो नियतले पनि धेरैचोटि के गराउँछ? हामीलाई अपवित्र बनाउँछ। हामीले झन् खानेकुरा त इम्पोर्टेन्ट जोगिनुपर्छ, किनभने परमप्रभु परमेश्वर तपाईँ र मलाई रगतको मूल्य चुकाएर मन्दिर तुल्याउनु भएको छ। मन्दिर भइसकेपछि तपाईँ र म कतिको बेसी सतर्क, कतिको बेसी सफा, कति बेसी पवित्र हुनुपर्छ, त्यो तपाईँ र मेरो दायित्व हो। हामीले जान्नुपर्छ। अब मुनिपट्टि म जाँदैछु है। येशू ख्रीष्टलाई विश्वास गर्नु केवल रोगबाट निको हुनु मात्रै होइन है। सुन्नुहोस् ल, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको रोगबाट निको हुनु, सफलताको समाधान हुनु, काम कुरामा आशिष पाउनु मात्रै होइन है मण्डली। तर साँचो प्रकारले येशूमा विश्वास गर्नु भनेको त दिन प्रतिदिन र वर्ष र हरेक वर्ष उहाँ जस्तै, अर्थात् येशू ख्रीष्ट जस्तै बन्दै जानु हो। आमेन भन्नुहोस् न, सबैले भन्नुहोस् न आमेन। एउटा उदाहरण, अलिकति हाँसउठ्दो उदाहरण बताऊँ। तपाईँको छोरी चाहिँ, होइन मनोज, तिम्रो छोरी त तिमी जस्तो पनि छैन, तिम्रो श्रीमती जस्तो पनि छैन, तिम्रो सन्तानको कतैपट्टि अनुहार मिल्दैन त, कता गएको भनेर मनोज भाइको दिमागमा के चल्छ कोनि? मेरो दिमागमा त चाहिँ यस्तो चल्थ्यो, होइन, के के भन्नु थाल्यो गाउँलेले, कहीँ कतै गडबड भयो क्या। मनमा चिन्ता लाग्छ नि हौ, लाग्छ नि। तर कसै न कसैले तिम्रो छोरी हो क्या त्यो फलाना त, तिम्रो छोरा हो क्या त्यो फलाना त, कसरी भन्यो भनेदेखि चाहिँ नाक त ट्याक्कै तपाईँको जस्तो छ भनेर कम्ती खुसी लाग्छ हो नि त। मेरै छोरा हो र त नाक म जस्तो छ, मेरै छोरी हो र त बेहोरा म जस्तो छ, खुसी लाग्छ नि।
प्रभुलाई पनि शैतानले भन्नुहोस् न कोही बेला, निशा त तपाईँकै छोरी हो क्या हो? कुशला त तपाईँकै छोरी होला है, देव त तपाईँकै छोरा होला, होइन? कसरी चिन्यौ? कपाल त देवको तपाईँको जस्तो जस्तै छ, आँखा हेऱ्यो भने निशाको तपाईँको जस्तो छ, कुशलाको ओठ हेऱ्यो भने ठ्याक्कै तपाईँको जस्तो छ भन्ने कति मजा आउँछ। होइन होला है तिम्रो छोरी त त्यो कुशला। यीशुले भन्छ कसरी त्यसले भन्नु सक्छ, देउरा त मेरो मेरो जस्तो छ त भनेर शैतानले भन्यो भने के हुन्छ? बानी त मेरो मेरो जस्तो छ त भन्यो भने। यस कारणले यहाँ भन्छ प्रियहरू, येशूलाई विश्वास गर्नु भनेको चाहिँ रोगबाट निको हुनु, सफलता पाउनु, काममा आशिष पाउनु मात्रै चाहिँ येशू ख्रीष्टलाई पछ्याउनुको साँचो कुरो होइन। तर येशू ख्रीष्टलाई पछ्याउनुको मूल उदाहरण भनेको चाहिँ हरेक दिन हरेक वर्ष येशू ख्रीष्ट जस्तै हुँदै जानु चाहिँ येशू ख्रीष्टलाई पछ्याएको नमुना हो। हालेलुया। तर हिजोआज विश्वासीहरू वचनले बताएको अनुसार ख्रीष्ट येशूबाट पाउने आशिष मात्रै खोज्छन्। ध्यानले सुन्नुहोस् है, हिजोआज येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू नि वचनले प्रतिज्ञा गरे अनुसार आफूले पाउने कुराहरू मात्रै आशा गरेर चाहिँ विश्वासमा अगाडि बढ्छ। तर वचनले तिमी यस्तो हुनुपर्छ, तिमीले त्यस्तो गर्नुपर्छ भन्ने कुरामा ध्यानै दिँदैन। प्रायको कुरा चाहिँ यही नै हो। अनि त मान्छे यो निष्कर्षमा पुग्छ, मैले विश्वास गरेको खै हौ, मेरो त भएन हौ, कोसिस त गरी हिँडेको भएन भन्छ। त्यो भनेको चाहिँ प्रभुले भनेको कुरा मात्रै आफूले पाउनु, तर प्रभुले भनेको कुरा आफूले नगरेको कारणले नभएको। अङ्ग्रेजीमा भनाइ छ एउटा, गिभ एन्ड टेक भन्छ। अङ्ग्रेजीको भनाइ चाहिँ यस्तो हुनुपर्ने, गिभ एन्ड पहिला टेक एन्ड गिभ हुनुपर्ने हो, तर अङ्ग्रेजीको भनाइ गिभ एन्ड टेक हुन्छ। मनोज भाइ हुन्छ? जोन सर त्यस्तै हुन्छ होइन? हजुर म जोन सर त्यस्तै हुन्छ, गिभ एन्ड टेक नै हुन्छ नि, टेक एन्ड गिभ हुन्छ। कुरा स्पष्ट छ, गिभ एन्ड टेक भनेको चाहिँ पहिला देऊ अनि ल्याऊ हो। तर हामी चाहिँ पहिला ल्याऊ पहिला देऊ भन्ने प्रकारको उखान गर्दा तालमेल मिलेकै छैन। यहाँ मादलको एकातिर के हुन्छ, सानो ताल हुन्छ, अर्कोतिर ठुलो ताल हुन्छ। सानो ताल कसैले देब्रे हात बढी चल्छ र देब्रेले सानो ताल बजाउँछ र दाहिनेले बेस ठोक्छ, टिङ टिङ टिङ। तर कति मान्छेले नि दाहिनेले ठोक्नुपर्ने ताल देब्रेतिर घुमाएर देब्रेले ठोक्दाखेरि ढुङ ढुङ टिङ भइराखेको हुन्छ। खासमा पहिला टिङ टिङ ढुङ हुनुपर्ने, यहाँ के भइरहेछ, उल्टा ठोकेर ढुङ ढुङ टिङ भइराखेको हुन्छ। अनि पछ्याउँदा पछ्याउँदा हैरान। मैले उहिले स्कुलमा पढेको हिन्दी कथा अङ्गुर खट्टे हैं भनेर भन्दैछ स्यालले, जो पायो त्यहीलाई जान्दाखेरि ओ त्यहाँ पर अङ्गुर फलेको छ अरे जाउँ खानु भन्थ्यो होइन, सबैलाई पशुहरूलाई नि अङ्गुर खट्टे हैं। खट्टे अङ्गुर त होइन रहेछ, साथीले टिप्नै नसकेर खट्टे भनेर अरूले पनि नखाओस् भनेको रहेछ साथीले। खट्टे भनेको चाहिँ अमिलो, टिप्नु सकेन नि त उसले, टिप्नु नसकेपछि अरूले पनि नखाओस् भनेर अङ्गुर खट्टे हैं। आज धेरैजना विश्वासीहरू अङ्गुर खट्टे हैं भएको छ, तर येशू ख्रीष्टको नाममा खट्टे होइन, मिठे अङ्गुर। आमेन भन्नुहोस् न। त्यस कारणले यहाँ भन्छ येशू जस्तै हामी बन्दै जानुपर्छ। तर वचनले कस्तो हुनुपर्छ भन्ने तिमीले सुनेपछि यस्तो गर्नुपर्छ भन्ने कुराप्रति चाहिँ 100% हामी के हुनुपर्छ, इमान्दार हुनुपर्छ, इमान्दार हुनुपर्छ। अब सक्नु लागि मैले यीशुको इच्छा त तपाईँ असफल होस् भन्ने कहिले पनि होइन। येशू ख्रीष्टको इच्छा तपाईँ असफल होस् भन्ने कहिले पनि होइन। दोस्रो, यीशुको इच्छा तपाईँ रोगी होस् भनेर कहिले पनि होइन, कहिले पनि होइन। तेस्रो, येशू ख्रीष्टको इच्छा तपाईँलाई ऋणै ऋण परिरहोस्, अर्थात् गरिबीले तपाईँ थिचेर मरोस्, येशू ख्रीष्टको इच्छा होइन। आज तपाईँहरूसँग एउटा म आशाका कुरा गरौँ, परमप्रभु परमेश्वरले तपाईँलाई ऋणमा डुबेको हेर्न चाहनुहुन्न, तर तपाईँले प्रभुलाई सोध्नुहोस् मलाई किन यो ऋण छ। त्यति बेला पवित्र आत्माले तपाईँलाई बताउनेछ, मेरो सल्लाह नलिकन, तैँलाई चाहेको भन्दा बढी सोचेर, तैँले परमेश्वर मेरो राज्यमा खर्च नगरेर अरू के के भन्दै जानेछ तपाईँलाई बताउनु हुनेछ प्रभुले, स्पष्ट रूपमा बताउनु हुनेछ। तर परमेश्वरको इच्छा चाहिँ छोराछोरी त्यस्तो होइन। अहिले म तपाईँलाई पद पनि दिन्छु। चौथोमा यीशुको इच्छा तपाईँ सबैको अघि झुकेर शर्ममा भएर हिँडेको चाहनुहुन्न, तर येशू ख्रीष्ट सबैको अगाडि हामी शिर खडा गरेर हिँडेको चाहनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। शिर खडा गरेर पढाइमा पनि भन्नुहोस् न, यिनीहरू कहाँ मामुली मान्छेहरू, यिनीहरू त मास्टर्स गरेकोहरू हो, मामुली हो यिनीहरू, नचलाऊ यिनीहरूलाई, सबै ज्ञान छ यिनीहरूलाई। नहोस् न यस्तो, यहाँ डिग्रीहरू होस् त, यहाँ यिनीहरूलाई चलाउनु हुँदैन, यिनीहरू त खतरा पढेकोहरू, यिनीहरूको कुरा सुन त कम्ती ज्ञानी कुरा गर्छ यिनीहरूले, यिनीहरूको हेर्न लगाइ खुवाइन हेर्न, पढेको मान्छे जस्तो छैन, त्यो पनि गर्व गरोस्। यिनीहरूलाई चलाउनु हुँदैन, यिनीहरू सानै घरमा बसे पनि यिनीहरूको घरमा जाऊ त हाम्रो घरमा भन्दा पनि यिनीहरूको घर सफा छ, यिनीहरूलाई नचलाउनु, हाम्रो घरमा भन्दा पनि यिनीहरूको घरमा सुख तरिकाले खाएर बसेको छ, गवाई होस्। त्यो परमप्रभु परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। आमेन भन्नु न। किनभने परमप्रभु परमेश्वर चाहिँ स्वर्गमा बस्नुहुन्छ अनि हामी चाहिँ उहाँको पाउदानमा छौँ। त्यसो भए किन मण्डली आज कमजोर, किन वचनले भनेको जस्तो हाम्रो परिवारहरू छैन? तपाईँको मनमा खुन्दुली हुँदैन? तपाईँको मनमा खुन्दुली हुँदैन? तपाईँले कोही कोही बेला त यसो भन्नुहुन्छ, होइन हौ, मैले हिजो खाएको थिएँ कि त्यो दोकानमा, मलाई त कपट पर्यो होला, शङ्का भुँडी दुखेर बेसी खाएको हो, खासमा कपट परेको त होइन। कुनै बेला भित्रको इन्द्रियहरू ठिक नहुँदाखेरि कोही बेला त्यो खाइदिँदाखेरि दुखेको कपट परेको होला भन्छ। अनि कतिले के परेको त नाश परेको होला भन्छ, कतिले के परेको होला भन्छ, पक्कै मलाई मन्त्र गरेर दिएको होला, शङ्का। परमेश्वरको साँचो वचनमा यसरी हामी अन्दाज गर्न सक्दैनौँ। किन यस्तो भएको होला मेरो जीवनमा? कतै मेरो जीवनमा कमी कमजोरी पो छ कि? किन मेरो परिवारमा यस्तो हुँदैछ? कतै मेरो जीवनमा केही कमी पो छ कि मेरो परिवारमा? त्यो अन्दाज गर्नु पर्दैन, हामीले अड्कल गर्नु पर्दैन, गर्नु जरुरी छ। मनमा प्रश्न उठ्नु पर्छ मात्र हामी शारीरिक क्रिस्चियन मात्र हुन्छ। मेरो जीवनमा जब समस्या सुरु हुन्छ अनि मैले प्रश्न गर्नुपर्छ, होइन मैले उपवास बस्नुपर्ने होला, मैले आज्ञा पालनमा अझै जानुपर्ने होला, प्रभुसँग मेरो प्रार्थना हुन्छ। अब व्यवस्था 28 को 1 देखि लिएर 14 पढेर म आजको सन्देशको भाग अन्तिम गर्नेछु। आज मैले तिमीहरूलाई आदेश दिए बामोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथमा रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ। मेरो पछाडि आमिन भन्दै जानुहोस् ल। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। साथै खेतका उब्जनीहरूमाथि र गाई बस्तुमाथि र बाछा बाछीमाथि, भेडा बाख्रामाथि र पाठामाथि आशिष पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्नेमाथि आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित बन्नेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरू परमप्रभुले तिमीहरूको सामुमा परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एकबाट आउनेछन्, तर तिमीहरूले सातबाट भगाउनेछौ। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमप्रभुलाई दिनुपर्ने देशमा तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति र बनाएर स्थापित गर्नुहुनेछ। अब उपरान्त आफै पढ्नुहोस्। यो सबै कुरा प्रभुले हामीलाई दिनुभएको के हो? अधिकार हो। त्यस कारणले सुरुमा मैले तपाईँलाई भने, येशूले 5000लाई खुवाउनु भएको एउटा घटनाद्वारा तपाईँको तृष्णा येशू ख्रीष्टको चमत्कार। आमेन। जब तपाईँ र म तृष्णा गर्छौँ तब येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा चमत्कार गर्नुहुन्छ। हालेलुया। आउनुहोस् प्रियहरू, हामी यति बेला आँखा